तिमी हो यहाँको मेन कुक होइन?
होइन, सबै हो।
सबै हो। दामी हो। आमामा, ओ my God, आचो लाइट्सम्यान यहाँ लाइट चाहियो यहाँ एक्टरलाई। अलिकति लेफ्ट, ओके ल एक्सन, सुते जस्तो एक्टिङ गर्नुहोस्। वाह, नमस्कार अनि जोड्दै सम्पूर्ण नेपालीहरूमा। हिजोको एपिसोडमा भनेको थियो हाम्रो एपिसोड जे पनि जहाँ पनि हुनसक्छ। ल सुशीलको तर्फबाट पनि जोड्दै भनिसक्नु भएको छ र हामी मगरहरूको माझमा छौँ अहिले। बटुकको लागि रहेको सुशीललाई चाहिँ एकदम चुकाउनी खान मन लागेर चुकाउनी लिएको छ।
मिठो रहेछ।
अनि यहाँ कति धेरै पसलहरू छ। अस्ति हामी जाने बेलामा अँध्यारोमा उता गएका थियौँ, त्यही भएर सबैलाई व्यापार दिउँ भनेर साउजी चाहिँ उता खाइरहेको छ। हामी चाहिँ पहिला पनि यहीँ पसिरहेको, यहाँ पस्यौँ। मैले पानी किनेँ, सुशीलले उताबाट चुकाउने, साउजी चाहिँ उता खाएर बसिराख्नु भएको छ। बटुकको फ्यानै भएछ उता। कस्तो छ चुकाउने?
मिठो।
मिठो?
खानु त।
आज चाहिँ पसल बिजी छ। हेलो भाइ, फेरि पनि हेलो। जोरले भाइलाई, जोरले जोरले।
जोरले जोरले चाहिँ
भाइको व्यापार भइरहेको छ। बसहरू रोकिरहेका हुन्छन् के अरे यहाँ।
लेमन टी
के के छ देखाइदिन्छु ल म यहाँ सरर। यो चुकाउने भइहाल्यो, आलु चप अनि हाम्रो स्पेसल बटुक। तिमी हो यहाँको मेन कुक होइन?
होइन, सबै हो।
सबै हो, दाइ हो। बटुक। ओहो, गडाङ गुडुङ भयो त। ए पानी परेछ नि त ऊ त्यहाँ त, के देखेको त्यस्तो पानी परेको होला के के हो? हामी पोखराबाट यता बुटोल जाने बेलामा यो स्टप छ। अहिले चाहिँ हामी फर्किँदा यो स्टपमा रोकेका हौँ। प्रायः यहीँ रोक्छौँ हामीले बटुक खानको लागि स्पेसल्ली। यो ठाउँको नाम मैले बिर्सेँ।
चर्चरे हजुर, त्यहाँ पनि लेखेको छ 395 चर्चरे पाल्पा।
ए चरचरे हो, चरचरे, चरचरे है। बिहान नि पानी परेको थियो आज?
बिहान हल्का परेको थियो, यस्तै भएको थियो, अनि फेरि एकछिनपछि बस्यो, अहिले चाहिँ फेरि यस्तै भएको छ।
हजुर हजुर।
एकछिन गर्नु
ठुलो पानी पर्दा त खतरा हुन्न यहाँ पहिरो सहिरो जाने?
नै त्यस्तो चाहिँ होइन।
राम्रै बसेको छ है।
हजुर, अझैसम्म त्यस्तो चाहिँ भयो होइन।
ए हजुर हजुर,
मिठो रहेछ तर।
हो
चिकन कस्तो छ?
दामी छ अरे।
दामी लाग्यो।
म नि खानु पऱ्यो एउटा अझै ल।
भन्नु सक्छ मैले।
देखेको क्या
हो ए
यार हो।
खतरा। थोरै स्न्याक्स चाहिँ उताबाट किनिदिउँ क्या। ऊ मिल्क्यो फेरि।
फेरि आयो यार।
ऊ यता आइज न सुशील, उता हेर्न। उयो पानी पऱ्यो कि हो त्यो छैन यस्तरी यस्तरी
ए त्यो पानीको स्ट्राइप्सहरू
है। अहिले झन् खतरा आइरहेछ भिडियोमा, डेन्जर पड्क्यो है।
पढ्दै होला क्या। यो त डेन्जर हुन्छ यार यस्तो।
ए बहिनी ल्याउनुहोस् ल, thank you. सुशीलले एकदमै मिठो छ भनेको मैले खाइदिएँ त। ल चुकाउने सबैलाई चेस। हो दामी। यता साउजी चाहिँ के खाइरहेको छ हेर्नु पऱ्यो। साउजी के के खाँदै हो? के के खाँदै हो?
यसको नाम के अरे? हिजो खाएको बटुक खाइए पाँचवटा,
बटुक। त त फ्यानै हो यस्तो पाँचवटा यो त फ्यानै भएछ बटुक। अनि चप
अनि एउटा पकौडा,
अनि टी।
Lemon tea.
खत्रै पानी पर्ला जस्तो। ओहो आमामा, ओ my God, ओहो के भयो यस्तो? ए वाइल्ड भयो त। ओहो भागा भाग बनाइदियो,
पानी पऱ्यो भने भगवान्ले आशीर्वाद दिएको भने जस्तै हो कि यो।
दामी भयो त। ऊ पऱ्यो यार। ओ my God, पानी पऱ्यो पानी पऱ्यो। ओहो हेर त रेनड्रप। सुशील सुशील, ओ डेन्जर चड्केको यार। जाम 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 जाम, कता जाने हो?
ए
पानी पर्यो।
ओ my God, आचो ए ओ आचु।
पानी पऱ्यो। अनि यता चाहिँ भिड छ फेरि। सुशीलले चाहिँ यहाँ बिजनेस, साउजीले उता, म चाहिँ उहाँ गएर केही किनिदिन्छु।
मैले तिरिसकेँ।
यहाँ पनि बिजनेस दिनु पऱ्यो केही, यहाँबाट चाहिँ केही किन्छु म। यहाँ आउनु मिल्छ? यहाँबाट स्प्राइट लिनु पऱ्यो एउटा, ठुलोमा दिनुभयो हजुर। अनि मलाई बटुक चाहिँ 5वटा प्याक गरिदिनुहोस् न है। हस् धन्यवाद। हस् हजुर, हामी गाडीमा आएको। तिनटै स्टलमा हामीले व्यापार दियौँ। सुशीलले फेरि के खाँदैछ क्या? सुशील तँलाई ल्याइदिएछु मैले स्प्राइट। अब मैले नि खाँदैन, अब उता बिजनेस। वाह फेरि भेट भयो है, ठ्याक्कै यहीँ भेट भयो।
फेरि भेट भयो यही ठाउँमा फेरि है, लगभग लगभग त्यति बेला।
कति एक वर्ष अगाडि हो क्या ठ्याक्कै लगभग है। कहाँबाट आउनुभएको नि?
उता बुर्तियाङदेखि।
ए सधैँ त्यही हो तपाईँ?
हजुर त्यही रुट।
ए त्यही त नि, खाना खानुभयो?
अस्ति नै यही ठाउँमा सन्जोगले भेट भयो, आज भेट भयो। नै अब खाने हामीले हजुर
ए ल खुसी लाग्यो भेटेर।
बुर्तिवाङ भनेको त उता बेनु ए बेनी बाग्लुङ हुँदै जान्छ अरे।
ढोरपाटन साइड त्यता। अनि यता हाम्रो यता गुल्मीबाट जान्छ, उताबाट नि जान्छ। जो अहिले आएर मायाले गीतको सुटिङ भयो नि त बसन्त थापाको त्यही ठाउँ हो, ढोरपाटन कर्णाली तलबाट हो हाम्रो।
हजुर हजुर, ए हजुर हजुर, ल खुसी लाग्यो भेटेर है त। ल ठ्याक्कै भेट भइरहेको। तात तातो चप, तात तातो चप कान्छा, तात तातो चप। फिल्म हामीले खेल्यो भने स्ट्रेट हुन्छ फ्लप। तात तातो चप नदे मलाई गफ, तेरो लुक्स हेर्दा एकदमै रफ, रफ मात्र होइन मान्छे त टफ।
यस
केटाहरू बोक्छन् झोलामा स्टफ, स्टफ खाने बेलामा नगर डिस्टर्ब।
एक्ज्याक्टली।
त्यति मात्रै हो। बटुकै सकिएको?
मटर सकेछ त बन्दैछ
ए फेरि बनाउने। के को दाल रे हो?
यो मटर दाल।
मटर। ए जस्ट केमा मुस्ने हो नि भाइ हो?
यो पिस्ने चाहिँ मिक्सरमा हो खास, अहिले लाइन छैन।
हजुर।
अहिले चाहिँ त्यो किमा मेसिन हुन्छ नि, किमा बनाउने हो त्यो मेसिन।
ओ के के हाल्छ नि यसमा?
त्यसमा हाल्ने नि हामीले चाहिँ सिर्फ
नुन पानी चना, चनाको दाल पिरेको।
अब पोखरा बेच्ने भयो केटोले अब बनाएर।
बाबा होइन
यहाँ त एकैछिनमा सब सोल्डर भइहाल्दो रहेछ एकैछिनमा।
प्याकिङ गर्दै लाने।
होइन बाई भन ल बहिनी, बाई बाई, thank you है। ल बाई, ल लाग्यो है, पछि पसाउँला फेरि है। ल बाई बाई। हस् खतरा पानी पऱ्यो है, एकछिन स्वाट्ट पऱ्यो एकछिन त। अब यात्रा हामी अगाडि बढाउँछौँ पाल्पातिर। हामी अहिले आइपुग्यौँ बार्तुङ। कति जानु पऱ्यो हामी यता होइन तानसेन?
लेफ्ट
जम्मा 5 किलोमिटरमा हामी तानसेन पुग्छौँ।
पोखरा 119।
मलाई उता बसमा छोडिदिएको होला,
उता बस्नु छोडिदिउँ ल।
That's not an option.
Hello Palpa Tansen. ल पहाडभरि घरहरू देखिन थाल्यो, अर्कै ल्यान्डस्केप सुरु भयो फेरि।
त पहिला आएको थिएँ यहाँ ब्लगको लागि आज ब्लगै गर्थेँ यहाँ आएर।
ब्लग चाहिँ बनाएको छैन मैले, मेरो फर्स्ट टाइम हो पाल्पामा ब्लग।
त्यही त नि, त्यही त
तर योपालि पनि एकदमै छोटो हुनेवाला छ। आज पनि पस्ने कि नपस्ने नेक्स्ट टाइमलाई राख्ने भन्ने कुरा हुँदा हुँदा
हामी तिनजनाले भोट गऱ्यौँ होइन। तिनजनाले भोट गर्दाखेरि चाहिँ मैले बसौँ जाम अब आएको टाइममा भन्ने कुरा गरेँ, सुशीलले घर जाम भने र सम्राटको फाइनल भोटले गर्दाखेरि चाहिँ हामी घुम्दैछौँ पाल्पा।
पाल्पा आइयो, प्लान सफल भयो यहाँ आउने।
म मात्रै जाने भयो होइन।
माथिबाट झर्नुपर्छ सुशील दारकरले श्रीनगरबाट,
आइताल्यो पाल्पा। अब
श्रीनगरमा गएर सुतिन्छ। अब
सुशीललाई फेरि एकदमै रस थियो आज।
कमेन्ट गर्नुहोस् पाल्पामा कता कता घुम्न मिल्छ
नेक्स्ट टाइमको लागि हो क्या, एडिट गर्न नभएर अब ढिलो आएको यो ब्लग।
नेक्स्ट टाइमको लागि।
भोकले भ्याइन्थ्यो यार पोखरा यार।
भ्याइन्न क्या, 8 बजे पुग्ने गरेर जान्छ नि, 8-9 बजे पुग्ने गरेर कहाँ जान्छ नि।
किन?
It's a big city man.
ओइ
Sorry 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 sorry.
सराफै होला यार, देख्दै नदेखेको होइन।
चलाइदिइहाल्यो तिमीहरूले।
बिस्तारै चलाइ पोखरा चलाएको भए नि अब हिलो सिलो हुन्न भन्ने हुन्छ।
होइन पोखरा पनि खतरा खतरा, त्यो त नदेखिनेवाला क्या, लास्टै रहेछ कि त्यो त सरापै होला यार।
लेफ्ट जानु मिल्छ, राइट जानु मिल्छ होइन।
Do not enter area.
त्यो त डेन्जर सरापै होला यार, डेन्जर दोकानैभित्र छिरेको यस्तो हेरेको त यार, रोकेर सरी है भन्नु पनि रहेछ।
ब्लकबाट सरी है।
डेन्जरै तैँले देखिस् झ्याक्को नि यस्तो त सिरिर दोकानसँग पऱ्यो यार।
देखेँ देखेँ म त।
त्यो मान्छे पछाडिको मान्छे जस्तो फेसबाट यस्तो पुछ्दै थियो कि, फेसबाट के फेस पुछ्दै थियो भनेको के।
के रे के होइन अहिले त लास्टै घ्याचाक्कै क्या, त्यो ठुलै उस रहेछ क्या डल्लै ढ्याङ्गै हो भने।
यहाँ नि बुटोलबाट सामान आउँछ होला नि धेरै जस्तो त होइन। सुनौलो जाम भनेर वान डेको प्लान गरेर यहाँ एउटा पार्क पनि थियो होइन, हनुमान पार्क के भन्ने पार्क।
मेन बाटो त उता हो कि
मेन बाटो उता हो भन त सुजित, आएको मान्छे थाहा भएको मान्छे यार
कता यता होइन,
उता ऊ रानी महल 15 किलोमिटर, श्रीपेश मन्दिर
हामी कता हो तल लाग्यो यार
उल्टो भयो भने कहाँ उता जान पर्ने।
हो।
भन नि त, अनि थाहा भएको मान्छे चाहिँ बोलाएर रोक्ने यार।
वा यस्तो ब्युटिफुल देखेको है। हामी अहिले पाल्पा श्रीनगर माथि हिल स्टेसनै भनौँ न टपमा जाँदैछौँ। रेकमेन्ड गर्नुभयो हामीलाई श्रीनगर होटल जाँदैछौँ। ल हामी आइपुग्यौँ अहिले हाम्रो आजको लागि बास।
यता यता गाडीको चार्जर पनि रहेछ, इभी इलेक्ट्रिक
हामी त पाल्पा आयौँ, त्यसपछि एकदम थाकेको हिजो सुत्यौँ। सुशील त अनि भुस सुत्या सुतेको थियो। ल जाउँ खाना ल्याइदिए टेको भइरहेको छ। ल साउजी हो सुत्दै नसुतेको
फुल पावर एक्टिभ।
घुमेर नै आइसकेको चाहिँ
बाहिर डेन्जर चिसो रहेछ पक्का।
हो।
त्यो श्रीनगरवाला त्यो हुन्छ नि, त्यो हिल स्टेसन नै हो कि यो त।
त्यहीँ क्या गर्मी थियो है अघि 2 घन्टा अगाडि। अहिले बेलुकाको 9 बज्न लागिसक्यो। अब किचनहरू बन्द होला, हामीलाई केही आइडिया छैन। अब
के आइडिया होइन, जस्तो हुनु पाइन्छ।
के निस्किने सुशील चाबीलाई,
तल पछि के गर्ने
सुशीललाई हामीले कुरेको पनि फेरि 5 मिनट भइसक्यो, अहिलेसम्म आएको छैन।
मसँग छ नि यो सेम।
ए अँ त नि है, फिलगुडमा थियो है।
यहाँकै त्यो ठेकीहरू
ए
यता घिउ कति भन्छ बाबाको
निन्द्रामै हो, निन्द्रामा झुल्दै थोप्रा फुल्दै।
हजुर निन्द्रा लागेको
माथि गएर यसो
म गाडी झिक्दै गर्छु है त।
म त सुत्दै गर्छु है।
यस्तो हामीलाई चाहिँ त्यहाँ रिसेप्सन बहिनीले एउटा ठाउँ छ भन्नुभयो, हामीले सोधेको थियौँ यहाँभन्दा पनि बाहिर यसो लोकल हेरौँ भनेर त्यतै जाँदैछौँ हामी। ए म त यताबाट चढ्नु लागिरहेको थिएँ।
हुन्छ हुन्छ।
तैँले बुझिस् म्याप?
ए ऊ त्यहीँ बत्ती बलेको त रहेछ कि।
ए I do cafe रे, बहिनीले त्यही भन्नुभयो के अरे।
गाडी राख्नु नदिनु भन्नु।
ए के हो I do भनेको के मगर हो क्या? I do हो मगरहरूको क्या I do cafe.
अँ हो हुनसक्छ।
मलाई स्कुलमा त्यही भनेर जिस्काउँथ्यो सरले, I do I do भनेर।
Might be too cold.
Magar रे I do, Nepali सरले झन् सबभन्दा धेरै I do I do भन्ने।
स्टार्स यस्तो दामी देखेछ ताराहरू। अनि उहाँ पारीको त्यो गाउँहरूमा त्यो झिलिमिली बत्ती के आज पानी परेको खुल्यो नि त जे भयो नि। हेर्न उहाँ क्यामेरामा देख्दैन होइन, तर अति बवाल देखेर। ओहो
हजुर ए हस् त्यो त नम्बर यतै हो नि है।
98 560। अँ सिधै।
हस् हुन्छ
ल फोन काट्नु, फोन काट्नु, काट्नु नमिल्ने के छ फेरि।
उठाइदियो ल।
एट श्रीनगर
ओहो कहाँ जाँदैछौँ हामी अहिले?
ओहो
होटेल करुवा महल भन्ने पनि रहेछ यहाँ।
नाइट हन्ट भइरहेछ हाम्रो यो
वरिपरि fruit
I do cafe भन्ने ठाउँ चाहिँ यही हो।
बाटोपारी यहाँ यता बाटोपारी पार्किङ गर अनि हेरौँ न, दुईवटा तिनवटा रहेछ रेस्टुरेन्ट, लाइनले लाएर रहेछ नि त यहीँ। एउटा दुईवटा ऊ सेकुवा पिज्जाहरूको ठाउँ सेकुवा खाने ठाउँतिर लागौँ न त।
ठिक छ ल।
अब
उतै जाउँ।
कता उता
सेकुवातिर हेरिदिनु हुन्छ बिचमा होला, दुइटैको बिचमा भयो ठिकै छ। Crystal cafe एन्ड रेस्टो।
ल ब्याक गर्छु, भए म ब्याक गर्छु,
ए के अलि अगाडि गरेर आउने एकचोटि।
अगाडि अगाडि हेर आउने हुन्छ।
सब डेट रहेछ बिचरा, 200को लागि मात्रै टार्गेट होला क्या यहाँ चाहिँ।
कुन आइडो भनेको चाहिँ यो चाहिँ डाँडैमा रहेछ त,
एउटा फिस्टेल, त्यो कफी, ऊ त्यो आराङ, यो होला आइडियो भन्ने। ए डाँडीमा यो सेकुवा पिज्जा, उता टिपिकल नेवारी खाजा।
डाँडैमा लेखेको छ आइडो भन्ने अलि अगाडि होला अझै। सब यहाँ रहेछ कि ह्यापनिङ ठाउँ चाहिँ फेरि होइन?
धन्न आराम।
यस्तो राम्रो ठाउँ खोलेको है,
ए यही आइडु, आराम बाई आइडु भन्ने त्यो रहेछ।
ए हो, थोरै अगाडि हेरौँ न, मान्छे छैन कतै नि।
कोही छैन त अनि हामी मात्रै जाने।
अनि
सबै दिउँसो दिउँसो आउने ठाउँ हो यो, अनि यहाँ आएर भ्यू हेर्ने ठाउँ हो यो।
जबरजस्ती उठाएर यहीँ सुत्नु त ल, न्यानोहरू बस। कस्तो सुतुवा रहेछ यो त, जम्मै छ, खानु नि पऱ्यो नि। हुन्छ म गएँ। ल हामी चाहिँ यहाँ आइडु भन्ने क्याफेमा आइपुग्यौँ। आइज न, ए
भैरवा जाँदाखेरि कि
Sons of Anarchy
छिटो
डाउन ज्याकेट हालेको एटलिस्ट कहिले काम लाग्ला भनेर सोचेको थिएँ यार।
काम लाग्यो आज है चिसो।
यहाँ त चिसो। ओहो
उहाँलाई फेरि खाना आऊ खाना आऊ भन्नुपर्ने। ल आइज आइज। आराम बाई आइडु भन्ने रहेछ यहाँ क्याफे। हामी यहाँ फुड ट्राई गर्छौँ, खुल्ला छ भने चाहिँ ल जाउँ साथी हो। हेर्दा राम्रै छ,
ambience.
खानेकुराहरू खाइयो, मिठो भयो खानेकुरा चाहिँ, तर खिच्न पाइएन, म्युजिक अलि लाउड थियो। त्यहाँबाट हिँडेर आउँदासम्म त्यो म्युजिक लाउड भइरहेको, त्यही भएर अब गाडीमा बनाउँदैछु। रेस्टुरेन्टमा पुग्यो, खाना अर्डर गऱ्यो, अनि वेटर भाइलाई हामीले म्युजिक अलिक सानो गर्नु मिल्छ भनेको उसले गरिदियो। पछि फेरि ब्रान्च म्यानेजर हुनुहुँदो रहेछ, उहाँले फेरि भोल्युम अप गर भनेर भोल्युम अप गर्नुभयो। अलिकति लाउड नै ठाउँ होला सायद अब म्युजिक रुचाउनेहरूलाई चाहिँ, तर खाली भएको ठाउँमा चाहिँ रेस्टुरेन्टमा जस्तै फिल गुडमा जाँदा पनि हामीले अरू कस्टमर हुँदा चाहिँ अब कसलाई म्युजिक मन पर्न सक्छ, सबैको आफ्नो चोइसेस हुन्छ। तर मैले चाहिँ भिडियो बनाउँछु, रेस्टुरेन्ट यस्तो राम्रो देखेँ भाइ भाइ। अहिले चाहिँ अलिक सिजनको टाइम नभएर होला खाली थियो, पछि चाहिँ
होइन, डे टाइममा चल्ने ठाउँहरू हो कि यो, यहाँ नाइटमा फ्राइडे
होला राम्रो चल्छ होला ठाउँ। अनि फुड चाहिँ एकदम दामी, ओनरहरूले नि अब खै म्युजिक नै अलिकति यस्तै टाइपको होला नि त रेस्टुरेन्ट, त्यो चाहिँ अब म्युजिक मन पराउनेहरूलाई चाहिँ राम्रो छ, तर अलिकति एम्बियन्ट टाइपको खोज्नेलाई चाहिँ अलिकति लाउड नै लाग्यो मलाई चाहिँ। तर फुड चाहिँ यस्तो मिठो।
गेस्टहरूसँग इन्टरेक्सन गर्ने बानी गर्नु पऱ्यो सबैले।
हो म्यानेजरको काम भनेको त त्यो हो नि त। जे होस् सबै कुरा राम्रो थियो। अझै मलाई चाहिँ खिच्न मन लागेको थियो, ठाउँ राम्रो लागेर मलाई चाहिँ प्रमोट गरिदिउँ भन्ने हिसाबले पनि खिच्न मन लागेको थियो क्या मलाई चाहिँ के।
कि आइडु लेखेको प्रमोट गर्नु मन लाग्यो तँलाई?
तर होइन, जुन रेस्टुरेन्टमा गएर नि कहाँ आइडु भएर मगर भनेर मात्रै गर्छु त नि मैले, कहाँ यहाँ चिन्दै नचिनेको ठाउँमा आएर पहिले हेर्ने बित्तिकै राम्रो लाग्यो।
I don't.
र फुड त हामीले जता पनि राम्रै भनिराखेको हुन्छ, नराम्रो छ भने त हामीले रिभ्यू गर्दैनौँ। र सेफ भाइले चाहिँ हेर्नु हुँदो रहेछ, ठ्याक्क निस्किने बेलामा अर्को वेटर भाइ आउनुभयो क्या, उहाँको चाहिँ समर सारू मगर हो क्या। Thank you so much भाइ, फुड एकदम राम्रो थियो अनि वेटर भाइ एकदम स्विट, एकदम राम्रो हुनुहुन्थ्यो, सबै कुरा नाइस थियो। ल अब हामी जान्छौँ होटलतिर, थके पनि लागेको छ।
कस्तो डाइभर्स कि है, 2 घन्टा तल बुटोलमा गर्मी भएर भैरवातिर गर्मी होइन, 1.5-2 घन्टामा यहाँ आएपछि फेरि ज्याकेट स्याकेट ट्राउजर सब खोज्नु पर्ने कि।
चिसो यस्तो शीतै पर्ने यहाँ बाहिर।
ओहो चिसो कस्तो दामी छ है नेपाल त। एउटै टाइम जोनमा कति धेरै टेम्परेचर क्लाइमेट पाउने कि अब।
Back to hotel.
भित्रबाट आउँदैन, भित्रबाट चेन्ज हुन्छ कि आउँदैन?
न सुशील
चाबी म्यान
अब आज पनि हामी खासै केही गरेनौँ, आज केही घुमेनौँ, हामीलाई रेस्ट चाहिएको थियो एकदमै, हामी रेस्टै गऱ्यौँ।
चिल।
अब फेरि रेस्टै गर्छौँ अब। अनि भोलि उठेर सर घुम्छौँ अनि फेरि पोखरा जानुपर्ने छ। सुशीलजीलाई चाहिँ अब किनभने बुढीको करले कि बच्चाको करले पोखरा जाऊँ कि जाऊँ भनेर आत्तिसकेको छ। भोलि नै कति बजे, 10 बजे पुऱ्याइदिने रे बिहान उसलाई पोखरा।
बच्चाको घरले
ए ओके ल। अनि अहिले भर्खरै हामी त्यहाँ रेस्टुरेन्टको भाइहरूसँग कुरा गऱ्यौँ, यहाँ होटलको श्रीनगर होटलको सबै लभली स्टाफ्सहरू एकदम राम्रो भाइहरू हुनुहुन्थ्यो। अनि उनीहरूले फ्यु प्लेसेसहरू रेकमेन्ड गर्नुभएको छ, भैरवस्थान मन्दिर, त्यहाँ श्रीनगर डाँडा रे, अनि म्युजियम त भइहाल्यो, अनि सकेसम्म रानी महल हामी सबै भिजिट गर्न ट्राई गर्छौँ क्विकली भए पनि। अहिलेलाई चाहिँ गुड नाइट, गुड नाइट भन्नु त सुशील भाइ।
शुभरात्रि।
अनि फेरि भोलि गुड नाइट,
छोड्ले एन्ड गुड नाइट।
भोलि फेरि गुड मर्निङ भन्ने। अनि।
ल गुड नाइट गाइस, रमाइलो भइरहेको छ यहाँ अति नै।
उता बुढीहरू भ्लग हेरेर रमाइलो गर्दै बस्थ्यौँहरू भन्ने कमेन्ट हान्दै होला फेरि। ल अब हामी भोलि बिहान यसरी नै टक्क हात यस्तो राखेर यसरी गुड मर्निङ भनेर हामी गर्नको लागि यो भिडियो बनाएको। त्यो अनुसार अब भोलि बिहान गुड मर्निङ भनौँ ल। के अरे
गाडीभित्र आएको मेरो सामान।
गाडीभित्र चाबी चाहियो। ल एनिवेज गुड नाइट, अब भोलि बिहानै भेटौँला। झन् घुर्दिरह्यो साउजी आज फोन हेर्दा हेर्दै। Welcome to another episode.
ओहो कतिवटा
ओइ नसुत्रेको सुशीलले भनेको यसलाई पहिले उठायो यो डिप निन्द्रामा पुग्नुभन्दा अगाडि चाहिँ गफ गर्न एकछिन कस्तो होला सुत्दिने।
किन
5 मिनट।
अब सुशील खिच्दै
यो त आवाज आयो सुशीलको। सुशीलजी के हो त्यस्तो साउन्ड? सुत्यो त्यो त, सुत्यो त्यो त।
भुइँचालो।
सुतौँ अब हामी नि।
सुत्दै सुत्दै
लाइट्सम्यान यहाँ लाइट चाहियो यहाँ एक्टरलाई। अलिकति लेफ्ट, ओके ल, thank you. Okay actor, एक्टिङको लागि रेडी, एक्सन। सुते जस्तो एक्टिङ गर्नुहोस्। वाह लाइट्सम्यान राम्रो काम भइरहेको छ। कस्तो राम्रो एक्टिङ गर्छ साउजीले सुतेको। ओए उठेको नि एक्टिङ क्या राम्रो गर्दैन साउजी है। एकचोटि गुड नाइट त भन्नु त।
खैले तेरो क्यामेरा हिलेर झिकेर सुत्दिन्छु भने
ओए हँसायो त यसले भूत।
सुत अब।
ल लाइट्स काम सक्यो अब। हाम्रो लाइट यस्तो कमेडीवाला छ कि यहाँ पुरा यसलाई यसरी घुमाउनु मिल्ने रहेछ। अनि त्यही भएर सुशील र म चाहिँ यसरी बसेर होस्टेलमा बसे जस्तो भएको है। ओइ होस्टेलमा बसे जस्तो भएको। Bed number 1, bed number 2, अनि यता चाहिँ बेड नम्बर 3। खै साउजीतिर लाइट सुतिसक्नुभयो साउजी। ल गुड नाइट।
हिजो त्यसरी हिजो अस्ति 3-4 दिन चाहिँ धेरै थियो बिमारले गर्दा।
एकदमै राम्रो भ्यू टावर लाग्यो हामीलाई यो। एकदम मान्छेको घुइँचो बढ्न थाल्यो। अब हामी यहाँबाट निस्किन्छौँ। ल पाल्पामै भिडियो लिउँ न अलिकति अगाडि चाहिँ सुशील, यत्तिकै के जस्ट भिडियोको लागि मात्रै।
केही देखाएको छैन यार।